अहिलेको जुन किसिमको राजनीतिक ट्रेन्ड छ हैन, पोलिटिकल ट्रेन्ड, त्यसमा चाहिँ गफ गर्ने, ठुलो गफ गर्ने है, राम्रो ठुलो भाती पुरा गफ गर्ने चाहिँ एकदम राम्रो भन्ने चाहिँ मानिन्छ, बुझिन्छ। त्यो गलत हो। मैले त्यसो चाहिँ भन्न चाहन्छु। मित्रहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। खासमा मेरो चाहिँ के विचार छ, के भिजन छ, यो देशलाई कसरी चाहिँ हामीले समृद्ध बनाउन सक्छौँ भन्ने बारेमा के चाहिँ छ त भन्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेकै कुरा छ, मैले एकचोटि दोहोऱ्याउन चाहेँ। हप्तामा 7 दिन हुन्छ, 7 दिनमा चाहिँ 3 दिन मात्रै स्कुल, कलेज अथवा के हो त्यो होइन, कार्यालय, मन्त्रालय जेसुकै होस्, ठ्याक्कै 3 दिन मात्रै सञ्चालन गर्ने अनि बाँकीको 4 दिन चाहिँ होइन सबैले अनिवार्य रूपमा श्रमदान गर्ने, श्रम गर्ने, श्रमदान गर्ने, उत्पादनसँग जोडिएको श्रम श्रमदान गर्ने, निर्माणसँग जोडिएको श्रम गर्ने, आविष्कार अन्वेषण के छ होइन त्योसँग सम्बन्धित काम गर्ने। यो गर्यौं भने चाहिँ हामीले हाम्रो देशको होइन माटोलाई भरपूर मात्रामा चाहिँ सिंचित गर्न सक्छौँ र उत्पादन बढाउन सक्छौँ। म चाहिँ नि अब यो भनिरहन्छु, तर म आफूले यो सिस्टमलाई अहिले यतिखेर चाहिँ परिवर्तन गर्न सकिरहेको छैन, सकेको छैन, सक्दिनँ, मिल्दैन। किनभने कार्यालय नै तपाईँको चाहिँ 6 दिन लाग्ने भइसकेपछि 6 दिन कार्यालय जानै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब एक दिन मात्रै मैले अहिले श्रमदान गर्न र श्रम अभियान चलाउन चाहिँ सकिराखेको अवस्था छ। र कुनै दिन म त्यस्तो ठाउँमा पुगेछु भने होइन, जनताले साथ दिएर म कुनै दिन त्यस्तो ठाउँमा पुगेछु भने यो देशैभरि होइन त्यो नीति लागू गर्नेछु, लागू हुनेछ। 3 दिनको लागि मात्रै होइन, त्यही अनुसारको चाहिँ करिकुलम बनाउने, पाठ्यक्रम बनाउने, त्यही अनुसारको पुस्तक छाप्ने, पाठ्यभार त्यति मात्रै राख्ने होइन। अनि अरू 4 दिन चाहिँ तपाईँको चाहिँ पुरै हामीले यो धरतीलाई पुरै पसिनाले सिंचित गर्नुपर्छ। कहाँ के फल्ने हो होइन, जङ्गलैभरि केरा रोप्ने कि आँप रोप्ने। अब जङ्गलमा हात्तीले तपाईँको चाहिँ जङ्गलको छेउमा वितण्डा गर्यो भन्छ, अब उसलाई खानेकुरा केही पनि छैन त्यहाँभित्र, अनि जङ्गल छोडेर ऊ चाहिँ बस्तीमा आउने, घर भत्काइदिने होइन। अब उसलाई त खानुसँग मात्रै सरोकार रह्यो, कसको घर हो भन्ने कुरा त उसले बुझ्दैन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जङ्गलमा केही नभएको कारणले हात्ती बस्तीमा छिरिराखेको, बाँदर बस्तीमा छिरिराखेको होइन, सबै वन्यजन्तु पशुपक्षीहरू लोप उन्मुख अथवा लोप भइसकेको अवस्था, केही छैन त्यहाँ। अनि त्यसले गर्दाखेरि के चाहिँ खाओस् त्यसले होइन। धरानमा बाँदर आतङ्क छ होइन भनेर पनि गुनासो चाहिँ आउँछ। त्यो बाँदर आतङ्क किन छ त भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ जङ्गलमा उसले खानेकुरा केही पनि छैन। श्रम संस्कृति पार्क भनेर अहिले अत्यन्तै धेरै तपाईँको पर्यटकको गन्तव्यस्थल पनि छ। त्यो आन्तरिक पर्यटकहरू आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, भारतीयहरू विशेष गरी घुम्न आएको देख्छु। त्यो श्रम संस्कृति पार्क भनेको वास्तवमा बिरुवा रोप्ने ठाउँ हो, बिरुवा हो त्यहाँ होइन। त्यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ र बिरुवा रोप्दा पनि आँप, कटहर होइन, अभोकाडो, अम्बक लगायतका तपाईँको चाहिँ फलफुलका बिरुवाहरू रोपेका छौँ, केराहरू भयो। मेरो इच्छा चाहिँ के हो भन्दाखेरि, मेरो चाहना चाहिँ के हो भन्दाखेरि त्यहाँभित्र त्यसरी त्यो फलिसकेपछि त्यो चाहिँ जङ्गलमा बाँदरहरूले खाउने, बाँदरले खाएर होइन त्यतै बसोस् बाँदर, यता सहर नआओस् होइन। अहिले चाहिँ के छ भन्दाखेरि त्यहाँ माथि केही पनि खानेकुरा छैन जङ्गलतिर, अनि के गरोस् त होइन बाँदर, अब केही छैन त्यहाँ है, केही नै छैन, फलफुल यसो चाहिँ भए पो हुन्छ। त्यसले गर्दा सबै खानाको खोजीमा सहर छिरिसकेको कुरा छ। कहिले बाँदरले टोक्यो भन्छ, कहिले के भन्छ, यो चिज छ। त्यसले गर्दाखेरि मेरो भिजन अनुसार यो देश हिँड्ने हो भने र हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामी 3 दिन मात्रै मन्त्रालय, अफिस के के जाति भन्ने चलाउँछौँ। 4 दिन चाहिँ श्रम गरिरहन्छौँ, श्रमै गरिरहन्छौँ। यो माटोबाट के के उत्पादन गर्ने, तरकारीदेखि लिएर हरेक कुरा चाहिँ नै होइन। उद्योगको लागि पनि हामीलाई कच्चा पदार्थ चाहिन्छ, त्यो माटोबाट कृषिबाटै आउने हो। कृषिलाई यति तपाईँको चाहिँ व्यापक रूपमा हामी बनाउनेछौँ है। त्यस पछाडि सबैतिर तपाईँको चाहिँ उत्पादन भइसकेपछि होइन हाम्रो चाहिँ नि खाना होइन, छाना र नाना भन्छन्, त्यो तिनवटा कुराको जो हामी गर्नेछौँ। र एक्सपोर्टको लेभलसम्म चाहिँ नि उत्पादनलाई बढाउनुपर्छ र हरेक मान्छेले श्रम गर्नै पर्छ है। चाहे त्यो अब साह्रै बुढा खाडालाई होइन अथवा केटाकेटीलाई भन्दा पनि वयस्क जुन हुन्छ होइन, युवाहरू सबैले अनिवार्य श्रम गर्नुपर्छ। र को ठुलो को सानो को धनी को गरिब भन्ने किसिमले होइन, सबैले अनिवार्य रूपमा श्रम गर्नैपर्छ। र यसरी चाहिँ नि हामी जानुपर्छ। र उत्पादन धेरै बढाइसकेपछि होइन हरेक कुरा चाहिँ नि राम्रो हुन्छ। उत्पादन बढिसकेपछि महँगी तपाईँको चाहिँ हुँदैन होइन। हामीले आयात गरेर खानुपर्ने, आयात गरेर अरू देशबाट चाहिँ ल्याएर चामल खानुपर्ने होइन, विभिन्न खालका चाहिँ तरकारी किनेर खानुपर्ने भन्ने बाध्यता हुँदैन। त्यो उत्पादनमा हामी जोडिनेछौँ। र अब म यो श्रमदानबाट धरानमा सानै स्केलको भए पनि हामीले चाहिँ अब तरकारी खेतीतर्फ पनि हामी जान्छौँ र यसरी चाहिँ हामीले गर्नुपर्छ र गर्ने हो, यो हो तरिका भन्ने मलाई चाहिँ लाग्छ। तर अब र यसरी हामीले श्रम गर्नुपर्छ र श्रमदान गर्नुपर्छ भन्न चाहन्छु। र देश विकास तब मात्रै हुन्छ। त्यो झगडा गरेर होइन अरूलाई आलोचना र विरोध मात्रै गरिरहेर हुँदैन, यो चिज छ। र अहिलेको यो कानुनलाई पनि टोटल्ली चेन्ज गर्नुपर्छ। उत्पादन गर्न नहुने, सरकारले उत्पादनको नीति ल्याउन नहुने भन्ने खालको जुन छ यो गलत छ र सबै कुरालाई चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा सानो उदाहरण तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यति भन्न चाहे। धन्यवाद छ, नमस्कार, सबैको जय होस्।
ल मित्रहरू, खोर्सानी चाहिँ दामी फल्दैछ है बाटोमा, खोर्सानी चाहिँ दामी फल्दैछ। ल हेर्नुहोस् यस्तो छ है।
केही उत्पादन नभएको देशमा बाटैभरि खोर्सानी फलाएर देखाउँदैछौँ हौ हामी चाहिँ। यस्तो छ हेर्नु न, ल हेर्नुहोस् यस्तो छ, बाटैभरि खोर्सानी फलाएर देखाएको छ। त्यहाँ त्यतातिर पनि थुप्रो छ, यतातिर होइन, बारीपट्टि छैन, उतापट्टि, या खोर्सानी नै खोर्सानी। कमसेकम खोर्सानीमै चाहिँ आत्मनिर्भर भयो हुन्थ्यो हामी भन्ने हो।